फुटबल भन्ने कुरो त मेरो लाइफबाट कहिले पनि भुल्न सक्दै सक्दैन होइन। यस्तो हुन्छ, अब जुन प्लेटफर्ममा गयो त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्ने देखिन्छ होइन।
अब यो उहाँको एजहरूसँग कसरी काम पनि गरिसकेको छैन। मेरो आफ्नै लागि नै नयाँ काम भइरहेछ क्या यो सबै जति पनि गरिरहेको छु नि म। मैबाट के भयो त्यो चाहिँ म आफ्नोबाट चाहिँ लिन्छु, तर उहाँबाट त्यस्तो केही भइहाल्यो भने पनि म त्यो प्रेसर दिन चाहिँ मन लाग्दैन, because is not dancer के। त्यसमा यसरी होइन पिट्छु पनि भएन सर यस्तो भनेर म कराइरहेको हुन्छु, कराइरहेको हुन्छु।
म हात थापिदिन्छु नि त यसो, मैले हात नथापी त कसरी
उहाँ अब
तपाईँ फेरि सजिलो मान्छे।
पिट्नु? अनि कस्तो लाग्छ भने कहाँ फसेछु जस्तो लाग्छ क्या, कहाँ आयो मेरो फिल्डै होइन यार। अब त्यो सिकाउने क्रममा चाहिँ अब रिसाउँछ नि त उहाँ, रिसाइसकेपछि अनि स्टिक ल्याऊ भन्छु कि, अर्को भाइ हुनुहुन्छ सिकाउने, भाइ स्टिक देऊ न, स्टिक कुट्न मन लागे जस्तो नि, यहाँ हात दिएर यो हात कुट्नुहुन्छ, यो हात आयो भने म हाँसिदिन्छु।
कुट्छु त म त क्यामेराकै अगाडि भन्छु म होइन, धेरैचोटि भइसक्यो। तर उहाँको त्यो हुन्छ नि के भन्ने, अब हम्बल भएर पनि होला त्यो कुरालाई चाहिँ, उहाँ टिचर हो स्टिल पनि उहाँले युमी म्याम नै भनेर मलाई सबैको अगाडि त्यही नै गर्नुहुन्छ, हुन्छ नि म्याम भनेर राखिदिनुहुन्छ, त्यो वाला रेस्पेक्ट छ क्या उहाँमा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, यति बेला म डान्सिङ विथ the stars नेपालको स्टुडियोमा आएको छु र हिमालयन एचडीमा प्रसारणमा आएको यो कार्यक्रम छोटो समयमा निकै चर्चा कमाउन सफल भइरहेको छ। अहिले 10जना टिमको डान्स हेरिसके पछाडि धेरै कमेन्टहरू प्राप्त छन् र जजमेन्टलाई लिएर पनि कमेन्ट आएका छन्। सोले यो कोरोनाको बिचमा पनि आफ्नो सुरक्षा सावधानी अपनाउँदै दर्शकलाई स्वस्थ मनोरञ्जन दिइरहेको छ, त्यो चाहिँ खुसीको कुरा पनि हो। आज एउटा टिम हुनुहुन्छ मसँग। हुन त यो टिमलाई चिनाउँदै गर्दाखेरि यो पार्टनर कसरी चुज भयो भन्ने पनि लाग्न सक्ला। फुटबल भन्न साथ फुटबलको पर्यायवाची हुनुहुन्छ आजको मेरो गेस्ट। उहाँ ज्यादा नाम दाम सम्पूर्ण कुरा फुटबलका कारण प्राप्त गर्नुभयो, तर अहिले फरक विधामा आएर आफूलाई एउटा प्रमाणित गरिरहनु भएको छ र हुन त च्यालेन्ज जसले मोल्छ त्यसले सफलता हासिल गर्ने हो। हरि खड्का हुनुहुन्छ, साथमा उहाँको कोरियोग्राफर पार्टनर या भनौँ डान्स पार्टनर युमी बलामी हुनुहुन्छ। आउनुहोस्, दुवैजनालाई स्वागत गर्छु। स्वागत छ।
Thank you.
धन्यवाद।
हरि सर, यो स्टेजमा नाच्दाखेरि फुटबल भन्ने भुल्नुहुन्छ कि के छ खास?
यस्तो हुन्छ, अब जुन प्लेटफर्ममा गयो त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्ने देखिन्छ होइन। सो अब फुटबल भन्ने कुरो त मेरो लाइफबाट कहिले पनि भुल्न सक्दै सक्दैन होइन। अब यो टेम्पोरेरी हो मेरो लागि होइन, अब तर अब म एउटा नयाँ च्यालेन्जलाई स्वीकार गरेर आएको छु, त्यसलाई एक्सेप्ट गर्नै पर्छ। त्यतिन्जेल चाहिँ अब फुटबलबाट अलिकति टाढा हुन्छ, बाँकी बात अब यहाँ स्टेजबाट या चाहिँ प्र्याक्टिसबाट आउट हुने बित्तिकै त नसा नसामा फुटबल बगेको छ, फुटबल बाहेक केही सोच्नै सकिँदैन नि।
त्यसो त नृत्य पनि कला हो, फुटबल पनि कला नै हो। कला कौशलबाट नै गोल हान्न पनि सकिन्छ फुटबलमा, होइन? तपाईँले फुटबल रङ्गशालामा नचाहेको त धेरैले देखे, तर तपाईँलाई युमीजीले यसरी नचाइदिनु भयो कि त्यो चाहिँ अहिले दर्शकले देखिरहँदाखेरि बडो अचम्म पनि मानिरहेका छन् कि यो सम्भव थियो र पनि भनिरहेका छन्। युमीजी, हरिजी जब तपाईँको पार्टनरको रूपमा पर्नुभयो, यो सोबाट तपाईँलाई अफर आउँदाखेरि त्यो कुरा थाहा पाउनुभयो, तपाईँ कतिको एक्साइटेड हुनुभयो कि हरिजीलाई म नचाउन सक्छु भन्ने कुरामा?
म त आत्तिएँ नि, कहाँ एक्साइटेड हुनु, एक्साइटेड आफ्नो सिधै साँच्चीकै अनेस्टली नै भन्नुपर्दा चाहिँ आत्तिएँ।
आत्तिनुभयो सुरुमा?
किन भन्दाखेरि जे भने पनि अब एउटा त एकदम ठुलो सो हो नि त, अब कहिले गराएको छैन त्यसरी, अब यो उहाँको एजहरूसँग कसरी काम पनि गरिसकेको छैन। मेरो आफ्नै लागि नै नयाँ काम भइरहेछ क्या यो सबै जति पनि गरिरहेको छु नि म। अब उहाँलाई कसरी सुहाउँछ, कसरी उहाँ राम्रो देखिन्छ भनेर उहाँलाई स्टेप्सहरू दिइरहन्छु। सो त्यो बेलामा चाहिँ मलाई अब कसरी गराउने होला चाहिँ भएको थियो, तर उहाँसँग अब यसरी बोल्दै गयो अनि चिन्दै गयो, एक दुईवटा स्टेप्सहरू दिँदाखेरि उहाँले त्यो गर्ने तरिका देखेर चाहिँ म आफै मोटिभेट भएँ कि अब कन्फिडेन्स लेभल पनि राम्रो छ नि त उहाँको, अनि त्यो भएर पनि स्टेप्सहरू पनि गरिदिने त्यस्तो हुनुहुन्छ, मेहनती हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ मलाई ए ढुक्क भयो, सक्दो रहेछु भन्ने फिल भयो। फर्स्टमा चाहिँ आत्तिएको थिएँ अनेस्टली।
अब नाच्न चाहिँ सर अब सानैदेखि प्र्याक्टिस गऱ्यो भने जानिन्छ भन्छन्। तपाईँको केसमा चाहिँ तपाईँको ज्यादा समय फुटबलमा बित्या हुनाले डान्स प्र्याक्टिस कहिले भयो? हुन त वार्मअप गराउँदाखेरि एक प्रकारको त्यो फुटबलमा पनि देखिन्छ, तर त्यो स्टेप त त्यति मिलेको हुँदैन नि त फेरि त्यसमा त डान्ससँग जोडेर हेर्दाखेरि त्यो बाल्यकालको केही न केही जुलुम नभइकन अहिले तपाईँले सक्नुहुन्छ भन्नेमा त धेरैलाई विश्वास नलाग्न सक्छ नि। फेरि यो एजमा आएर जसरी उहाँले भन्नुभयो म सुरुमा आत्तिएँ, अनि तपाईँको डान्स हेर्दा पनि तपाईँ काहीँ न काहीँ कलाबाट प्रभावित हुनुहुन्छ, तपाईँ शौकिन हो डान्सको भन्ने चाहिँ त्यो प्रस्तुतिबाट पनि पत्ता लाग्छ। यसको अलिकति पृष्ठभूमि बताइदिनु न।
यस्तो छ, अब सङ्गीत अब नृत्य भनेपछि अब जो कोही हामी नेपाली भनिसकेपछि जो कोही पनि त्यसलाई मन पराइहाल्छन् होइन। अब हामी आफआफ्नो एउटा चाहिँ बेसबाट आएको छौँ। अब म एउटा चाहिँ पूर्वबाट चाहिँ एउटा चाहिँ सानो एउटा गाउँबाट आउँदाखेरि गाउँमा पूजापाठ हुँदाखेरि भनौँ, बिहे भोज हुँदाखेरि त्यो हल्लिने एउटा पार्ट भइहाल्यो होइन, देउसी भैलो खेल्दाखेरि। तर आफै एक्लै नाच्नु र तपाईँको पार्टनर लिएर नाच्नुमा it's very difficult होइन, किनभने अब उहाँले दिएको हर जबलाई चाहिँ मैले त्रुटिरहित ढङ्गबाट निभाउनु पर्ने हुन्छ, हर स्टेप अनि हर अब तपाईँको लिपसिङ भन्ने रहेछ होइन, लिफ्टिङ अरे होइन, अनि तपाईँको स्टेप वाइज जाँदा it's very difficult for me होइन। अब त्यही पनि अब कोसिस गरिरहेको छु। अब नाच्न त अब त्यो कस्तो भने म चाहिँ कस्तो खाले मान्छे भने प्रेजेन्ट वर्तमानमा रमाउने मान्छे होइन। वर्तमानमा रमाउनको लागि अब तपाईँलाई क्षणिक एउटा चाहिँ सङ्गीत चाहिएला होइन, हाँसो चाहिएला, ठट्टा चाहिएला, नृत्य चाहिएला होइन। त्यो हिसाबले चाहिँ बिन्दास तरिकाले चाहिँ नाचिएको थियो। तर अब सिकेर अब स्टेप मिलाएर धेरै गाह्रो।
युमीजी, तपाईँले चाहिँ यसरी कोरियोग्राफरको रूपमा काम गरेको ठ्याक्कै कति वर्ष भयो? तपाईँलाई आज डान्सिङ विथ the स्टार्समा जोडिँदा जतिले चिने त्योभन्दा अगाडि पनि तपाईँ यही प्रोफेसनमा भएको हुनाले पनि तपाईँको पनि कामका केही अनुभवहरू सेयर गरिदिनुहोस् न। कति वर्ष भयो ठ्याक्कै सिकाउन थाल्नुभयो?
अब मैले प्रोफेसनली डान्स गरेको चाहिँ तपाईँको 3-4 इयर्स त भयो, 4 इयर्स जति भयो। अब मजाले कोरियोग्राफी नै गर्न थालेको चाहिँ 2 इयर्स जति भयो।
जब तपाईँहरू यो सोमा आउनुभयो एकअर्कासँग नजिकबाट चिन्ने मौका मिल्यो, त्यस अगाडिको चिनजान कस्तो थियो अलिकति बताउनु न। युमीजीको डान्स कहिले हेर्नु भएको थियो यहाँले? कुनै सौभाग्य मिलेको थियो?
होइन, मैले डान्स चाहिँ अब रियलमा भन्दाखेरि हेरेको थिएन उहाँको होइन। अब हामीले फलो गर्ने भनेको हाम्रो छिमेकी मुलुकलाई हो होइन। छिमेकी मुलुकको चाहिँ अब झलक दिखला जा, डान्स इन्डिया डान्स होइन, बुगी बुगी यो प्रोग्रामहरू चाहिँ हेरिन्थ्यो अब, किनभने अब कपिल शर्मा सो यस्तो सोहरू चाहिँ हेरिरखिन्थ्यो होइन। अब प्रपर भन्नुपर्दाखेरि उहाँको मात्रै होइन, मैले नेपाली अब जति पनि कोरियोग्राफर हुनुहुन्छ, डान्सरहरू हुनुहुन्छ होइन, कसैलाई पनि मैले फलो गरेको थिएन, चिन्दिनँ थिएँ क्या। तर अब अहिले यो प्लेटफर्ममा आइसकेपछि यस्तो लाग्यो कि होइन, अब इन्डियाभन्दा होइन, अब इन्टरनेसनलभन्दा पनि हामीसँग कति अब त्यो क्षमतावान कोरियोग्राफरहरू हुँदो रहेछ होइन, सानै एजमा पनि कति मिहिनेत गरेको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ देखिन्छ क्या उहाँहरूको त्यो सिकाइबाट, उहाँहरूको पर्फर्मेन्सबाट होइन। त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ थुक्क नेपालीलाई चाहिँ किन हामी पछ्याउँदैनौँ भन्ने कुरा हुन्छ नि, उहाँहरूको मेहनतलाई हामीले किन फलो गर्दैनौँ, उहाँहरूलाई हामी किन एप्रिसिएट गर्दैनौँ होइन, त्यो चाहिँ मलाई कहिलेकाहीँ खल्लो लाग्छ क्या। अनि अहिले चाहिँ अब नेपालमा चाहिँ अब उहाँको भनौँ, अब केशवजीको भनौँ, श्वेतनाजी, अब यहाँ जति पनि हुनुहुन्छ त्योभन्दा बाहेकको भनौँ, उहाँले को कोसँग चाहिँ पहिला चाहिँ काम गर्नुभयो, को कोसँग सिक्नुभयो, त्यो कुराहरू पनि मैले अलिअलि फलो गरिरहेको छु।
युमीजीले हरिजीको फुटबल कहिले हेर्नुभयो? तपाईँले नि हेर्नु भएन, उहाँले तपाईँको डान्स नहेरेको, तपाईँले उहाँको फुटबल कहिले नहेर्नु?
होइन, म त यस्तो हो, अब फुटबललाई त्यस्तो इन्ट्रेस्ट दिने भएको भए चाहिँ थाहा हुन्थ्यो होला सबै, किनभने उहाँले फुटबलमा त धेरै काम गरिसक्नु भएको मान्छे, एउटा नाम राखिसक्नु भएको हो नि त, राष्ट्रलाई चिनाइसक्नु भएको मान्छे। सो म आफैमा इन्ट्रेस्टै नभएको भएर मात्रै थाहा नभएको, तर जतिले पनि फुटबल खेल्नु भएको छ उहाँलाई मजाले चिन्नुहुन्छ कि हरि खड्का भनेपछि ए म चिन्छु नि भन्ने हुनुहुन्छ, जो इन्ट्रेस्ट हुनुहुन्छ। मेरो इन्ट्रेस्टको फाटै परेन कि त्यो वर्ल्ड कप हेर्दाखेरि ल हेर्नुपर्छ है भनेर हेर्ने चिच्याउने त्यति मात्रै थियो नि त, त्यस्तो केही थाहा थिएन। त्यही हो, एफोर्ट सबैको आफ्नो छुट्टै हुन्छ नि त। त्यही।
अब एउटा रमाइलो प्रश्न, यो स्टेजमा फुटबल सहितको एउटा यस्तो कन्सेप्ट प्रस्तुत गरेर उहाँलाई नचाइदिने केही सोच्नु भएको छ तपाईँले?
सोची त रहेको छु। अब कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै टाइम पनि हामीसँग त्यस्तो मजाले भएन कि, अब जति जति यो बढ्दैछ नि कम्पिटिसन त्यति त्यति टाइम कम, अनि त्यसमा धेरै कुराहरू देखाउनु पर्ने, त्यही भएर अलिक पछाडि नै देखाउँछु होला सायद, देखायो भने चाहिँ देखाउन चाहिँ मन छ मलाई।
र पछिल्लो प्रस्तुतिमा हरिजीको ब्याक पेन भयो भनेर पनि आयो, खास के भयो समस्या तपाईँलाई?
यस्तो थियो, अब म खेल्दैथिएँ ब्याक पेन चाहिँ मेरो 97देखि थियो होइन। अब विभिन्न अब फिजियो डक्टरहरूलाई देखाउँदाखेरि एक्सर्साइजहरू दिनुभएको थियो। अनि यो अब यहाँ पनि अब प्र्याक्टिस गर्दै गर्दाखेरि अब अलिकति बडी राम्रै त्यो प्र्याक्टिस भइरहेको थियो कि त्यो दिन बडी सेलाइसकेपछि फेरि त्यो एक दुईवटा स्टेप हाम्रो मिलेको थिएन। अनि म्यामले यसलाई चाहिँ अलिकति क्लिन गरौँ न भन्ने कुराहरू भयो। गर्दाखेरि अब त्यो वार्मिङ अप नगरी अलिकति त्यो लिफ्टिङ गर्नुपर्ने थियो। त्यो लिफ्टिङमा चाहिँ त्यो ट्विस्ट भइदियो क्या, अलि आवाज पनि आइदियो। अनि त्यसपछि एकदमै अब त्यो पेनफुल भयो भनौँ न। अब मैले चाहिँ अब सोचेँ अब सो गयो होला, अब सक्दिनँ जस्तो भएको थियो। भोलिपल्ट पनि आएँ, एकछिन वार्मिङ अप गरेर एक दुईवटा ऊ चाहिँ गरेँ, तर लिफ्टिङहरूको पार्ट चाहिँ म्याम एकैचोटि स्टेजमै गरौँ भन्ने कुराहरू। तर अब निशिला म्याम हुनुहुन्छ यहाँ होइन, निशिला म्यामले चाहिँ अब त्यो पोइन्टहरूलाई चाहिँ रिलिज गरिदिनु भयो। त्यसले गर्दा अलिकति म चाहिँ जस लिफ्ट गर्ने पार्टमा भएँ। अहिले अब फिजियोहरू गराइरहेको छु, अब ठिकै छ भनौँ।
हरि सरको ठ्याक्कै एज कति भयो अहिले?
एज मेरो भर्खर
16 भन्नु न।
45 क्रस भयो भर्खरै,
45 क्रस। अब स्वास्थ्य समस्याका कारण जस्तो रक्षाजी र सरोजजीको टिमले छोड्नु पर्दाखेरि तपाईँको पनि ब्याक पेनको यो समस्या बताइरहँदा भोलि फेरि स्वास्थ्य समस्याको कारण यो छोड्नुपर्ने हो कि त्यो चिन्ता छ कि छैन?
होइन, त्यसरी त म हारेर मैदान चाहिँ छोड्दिनँ होइन। पहिला चाहिँ म पर्फर्म गर्छु, त्यसपछि आउट भन्ने कुराहरू भइहाल्यो। म सक्दिनँ है भने अब मेरो कार्यव्यस्तताको कारणले भयो भने चाहिँ त्यो अर्को पार्ट हो, तर स्वास्थ्यको कारणले अब त्यो ब्याक पेन भनेको त अब त्यो रिलिज गर्दै अब त्यो पेन नहुने तरिकालाई पनि म भनौँला म्यामलाई होइन, अर्को हिसाबले चाहिँ अलिकति पेनलाई कम गर्ने खाले स्टेप गरौँ भनौँला। तर अब पेनकै कारणले चाहिँ स्टेज छोडेर होइन म्याम म सक्दिनँ या होइन दर्शकहरू धन्यवाद म चाहिँ यो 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 चाहिँ मेरो यसमा हुँदैन होइन। अब कार्यव्यस्तताको कारणले अब हुन्छ नि, मेरो फिल्ड मैले भने फिल्ड भिन्दै हो। अहिले मैले नयाँ जिम्मेवारी पनि अब के अरे तपाईँको चाहिँ मन्त्रालयले भनौँ, खेलकुद मन्त्रालयले भनौँ, परिषदले भनौँ, एउटा चाहिँ राष्ट्रलाई चाहिँ सेवा गरेको कारणले गर्दा चाहिँ एउटा जिम्मेवारी पनि अब बोर्ड उसमा पनि ल्याइदिनु भएको छ होइन। त्यो कार्यव्यस्तताको कारणले भएन भ्याइन भने पनि अब केही समय निकालेर अब यसलाई त पुरा गर्नु पऱ्यो नि त होइन, अब कोसिस गर्नेछु।
यो चाहिँ अब यो प्रतिस्पर्धा हो, कहिलेकाहीँ चाहिँ अब यसरी भनौँ न पार्टनरको कहिलेकाहीँ चाहिँ अब एनर्जी पुगेन भनेर जजले भनिदिरहेको हुन्छन्, कहिले के भनिरहेको हुन्छन् होइन। तपाईँहरू नाचिरहेका व्यक्तिलाई त बानी परेको हुन्छ, जति पनि एनर्जी फुल एनर्जी दिएर तपाईँहरू सक्नुहुन्छ। अनि उहाँ अब डान्स विधा कि नपरे हुनाले पनि त्यस्तो कुरामा चाहिँ कहिलेकाहीँ अब आफ्नो राम्रो हुँदा पनि हरिजीको कारण मेरो मार्क कम आयो कि होइन, अथवा भोट कम आयो कि भन्ने कुराको पनि त त्यो रहन्छ नि, कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
यस्तो हो, म चाहिँ कस्तो मान्छेमा पर्छु भन्दाखेरि अरूलाई भन्दा नि आफू आफ्नै प्रेसर लिने मान्छे हो कि। जस्तै अब उहाँलाई मैले गरेर मार्क्स जस्तै स्टेजमा मार्क्सै कमाएँ भने पनि उहाँलाई मलाई ब्लेम गर्न मन लाग्दैन क्या, हुन्छ नि मेरैबाट केही कमजोरी भयो कि अब एनर्जी नै कम उहाँलाई पोइन्ट गर्नुभयो भने त त्यो अर्कै भयो होइन। त्यही पनि त्यसलाई हामीले इस्यु लिनु पर्दैन जस्तो लाग्छ कि, किनभने नो वान is perfect फर्स्टमा, त्यसमाथि पनि उहाँ यो डान्सको फिल्डबाट होइन, यो जति पनि गरिरहनु भएको छ नि यो नै धेरै गरिसक्नुभयो क्या हरिजीले। जतिले पनि हेरिरहनु भएको छ उहाँले बुझ्नुभयो होला सायद उहाँको यो एज, त्यसमाथि पनि एउटा डिफ्रेन्ट ठाउँबाट गरिरहनु भएको छ। सो यो गर्नु नै धेरै हो। अब यसलाई हामीले एकदमै मार्क्स कमायो अरू के भयो भनेर स्ट्रेस लिनुपर्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हुन्छ अभियसली स्ट्रेस किन हुन्छ भन्दाखेरि कम्पिटिसन हो होइन, अब हिजोबाट आज अलिकति बेटर भएन भने के गर्ने ला मैबाट के भयो, त्यो चाहिँ म आफ्नोबाट चाहिँ लिन्छु। तर उहाँबाट त्यस्तो केही भइहाल्यो भने पनि म त्यो प्रेसर दिन चाहिँ मन लाग्दैन, because is not dancer के, त्यसमा त्यो रिसाउनु चाहिँ पर्दैन।
हरिजीलाई चाहिँ जजहरूले दिएको कमेन्ट कस्तो लागिरहेछ? अब सिने क्षेत्रका गौरी मल्लदेखि होइन, दिलीप रायमाझी, रेणुसा बान्तवा राई, कहिलेकाहीँ अब गेस्ट जजको रूपमा विभिन्न व्यक्ति आइरहनुहुन्छ, चलचित्र क्षेत्रकै आउनु भएको छ पछिल्लो समय त राजेश हमाल सुरुमा आउनुभयो, पछि रमेश उप्रेतीदेखि राजेन्द्र खड्कीको आगमन भयो, उहाँहरूको कमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
होइन, सर्वप्रथम त यो प्लेटफर्ममा म आउनु नै म जित्छु यो गर्छु भन्ने कुरा नै होइन। के भने अब यहाँ हामी जो जो स्टार्सहरूलाई बोलाउनु भएको छ, यो सोलाई चाहिँ अब यो फर्स्ट टाइम नेपालमा हुन आँटेको सो हो होइन। यो सोलाई चाहिँ कसरी चाहिँ हाइट दिने भन्ने कुराहरू हो मेन होइन। त्यसको लागि हामी यहाँ चाहिँ अब सुशीलजीले लक्ष्मणजीले हामीलाई चाहिँ हामी गर्दैनौँ भन्दा भन्दै पनि हामी दुई चारजनालाई प्रेसर दिएर होइन यो एउटा नयाँ सो हामीले चाहिँ गर्न आँटेको छौँ, यसमा चाहिँ भाग लियो भने अझ हाम्रो लागि पनि प्लस सोको लागि पनि राम्रो हुन्छ भनेर हामी आयौँ। मैले भने म जित्नको लागि यहाँ आएको होइन, केही सिक्नको लागि भन्यौँ न। अब भोलि कहीँ जाँदा पनि युमी म्यामले केही दुई चारवटा कुरा सिकाउनु भयो। यहाँ विभिन्न different different choreographer, different different celebrity, different different स्टार्सहरूसँग भेट हुन्छ, उहाँहरूको केही भर्सनहरू कुराहरू सिकेर पनि मैले केही कुराहरू सिक्छु होइन। अब जजेसहरूको कमेन्टको कुराहरू गर्दाखेरि अब कस्तो भने अब खेल्दा पनि नेगेटिभ पोजिटिभ दुइटै कमेन्ट हुन्छ होइन। मैले गोल गर्दाखेरि वाउ भन्ने हो, गोल मिस गर्दाखेरि यस्तो बल त मैले पनि गर्न सक्थेँ, साला कस्तो मिस गरेको भन्ने कुराहरू आउँछ होइन। जजेसको कमेन्ट पनि अब म डिफ्रेन्ट सेक्टरबाट आएको छु, यति नाच्यो है भन्ने एप्रिसिएट अहिलेसम्म मैले पाइ नै रहेको छु होइन। अब च्यालेन्जेसहरू कम्पिटिसन बढ्दै गएको कारणले उहाँहरूबाट पनि एक्सपेक्टेसन अझै बढेको होला। मलाई मलाई त कस्तो म्यामले पनि जिते जस्तो अस्ति भनिदिनु भयो होइन, सोनै जिते जस्तो, त्यसमा मैले जितिहालेँ आधा होइन, जितिसकेँ। अर्को मलाई यो सोभरि एक्सप्रेसन किङ भनिदिइसक्यो, त्यसले गर्दा मैले जितिसकेँ क्या होइन।
म्युजिक भिडियो समेत पाउनु पऱ्यो नि त, खास के हो?
होइन नि, म्युजिक भिडियो त म्युजिक भिडियो त्यस्तो होइन, त्यो त अब त्यस्तै हो।
तर तपाईँलाई जुन विधामा चिन्थे पहिला फुटबलरको रूपमा तपाईँलाई फलो गर्नेदेखि मान्नेदेखि जसले तपाईँलाई अनुसरण गरे, आज ती व्यक्ति पनि तपाईँको डान्सबाट चकित परे होला नि सर। डान्समा पनि हरि खड्का त उत्तिकै माहिर भन्ने त भएको छ त।
पक्कै पनि त्यो चाहिँ आफूलाई पनि होइन, म्यामलाई धन्यवाद दिनुपर्छ होइन, किनभने मैले भने एक्लै त म नाच्थेँ, अब कहिले बिहेमा नाचियो होला, कहिले तालमा नाचियो होला, रियालिटी बोलेँ मैले होइन, तालमा नाचिन्छ नि त। म फेरि कस्तो भने रमाइलो अकेजनली रमाइलो गर्नुपर्नेमा रमाइलोमा मलाई कसैको मतलब हुँदैन। मेरो साथीहरूले के भन्छ भने ए यो सेलिब्रेटी भएर यस्तो गर्नु हुँदैन, अरे मेरो पर्सनल लाइफ हो नि त, मलाई रमाइलो गर्नु हुँदैन र भन्ने हिसाबले म चाहिँ बिन्दास तरिकाले लाइफ जिउने मान्छे हो होइन। त्यस्तो बेला नाच्यो, तर अब यो स्टेजमा मलाई नचाउनु भने नि मैले भनेको त त्यो त उहाँको तारिफ गर्नु पर्छ होइन। अनि मेरो जति पनि शुभचिन्तक हुनुहुन्छ, जतिले मलाई माया गर्नुहुन्छ, मैले फिडब्याक यति राम्रो पाएको छु, अरे भन्ने चाहिँ पाएको छु क्या। यसले फर्स्ट जुन फर्स्ट सोको फर्स्ट डान्स नै मेरो थियो नि त होइन। अब कसरी गर्छ भन्ने पनि थियो, जजेसहरूले पनि एप्रिसिएट गर्नुभयो, त्यसमा सेकेन्ड अझ राम्रो भयो, थर्ड अब म्यामले दिएको ड्युटीहरूलाई मैले अलिकति चाहिँ बिगारे जस्तो लाग्छ मलाई होइन। त्यही पनि मेरो मलाई मेरो लभर्सहरूले हामी जोडीको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मन पराइदिइराख्नु भएको छ होइन। केही कुरा सिकिरहेछु, त्यसलाई चाहिँ आँखा चिम्लेर होस् या आँखा खोलेर होस् मेरो लभर्सहरूले मन पराइदिइराख्नु भएको छ, अझै मबाट राम्रो गरोस् भन्ने अपेक्षा राखिराख्नु भएको छ, त्यसकै लागि मैले मिहिनेत गरिरहेको छु।
युमीजी, अब उहाँलाई डान्स प्र्याक्टिस गराउँदाखेरि उहाँको त्यो एनर्जी कस्तो पाउनुहुन्छ? उमेरगत रूपमा तपाईँ र उहाँ धेरै फरक पनि हुनुहुन्छ, अब आफ्नै एज समूहकोलाई अझ सिकाउनु सहज पनि लाग्दो होला तपाईँलाई, उहाँलाई कन्भिन्स गराएर यस्तो हो यस्तो हो भन्दाखेरि विथ रेस्पेक्टसहित त्यो पनि गराउनु पऱ्यो होइन। आफ्नै एजबारलाई त जिस्किँदै पनि गर्नु सक्यो, फेरि त्यो छुट त तपाईँलाई फेरि नहोला नि त, एउटा सिनियर पनि हुनुहुन्छ भनेपछि कस्तो हुन्छ त्यो प्र्याक्टिसको माहौल अलिकति बताइदिनु न।
होइन, उहाँ मान्छे एकदम सजिलो हुनुहुन्छ खासमा फेरि हुन्छ नि। एउटा मैले नि फर्स्टमा चाहिँ अब एकदमै सिनियर अब कसरी ट्रिट गर्ने, अब जतिखेर पनि सिकाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा नचाहेर पनि अग्रेसिभ हुन जान्छ, अब बानी हो नि त, भएन के भएन भन्ने बानी हुन्छ नि त हाम्रो त। अनि उहाँमा पनि कतिचोटि भइसक्यो क्या त्यो त, अनेस्टली क्यामेराकै अगाडि भन्छु म होइन, धेरैचोटि भइसक्यो। तर उहाँको त्यो हुन्छ नि के भन्ने, अब हम्बल भएर पनि होला त्यो कुरालाई चाहिँ, उहाँ टिचर हो स्टिल पनि उहाँले युमी म्याम नै भनेर मलाई सबैको अगाडि त्यही नै गर्नुहुन्छ हुन्छ नि, म्याम भनेर राखिदिनुहुन्छ, त्यो वाला रेस्पेक्ट छ कि उहाँमा। त्यो भएर चाहिँ उहाँले त्यस्तो माइन्ड नगरिदिनु भएको भएर चाहिँ मलाई गाह्रो परेन त्यस्तो विधि। अब उस्तै हो भने त गाह्रो पर्थ्यो नि त, कहिले कहिले त एकदमै गाली पनि गर्न आउँछ कि, मतलब त्यस्तो होइन कि, बट भएन कि सर यस्तो कहाँ हुन्छ यताउता हुन्छ नि त, यस्तो जान्छ। अनि तर उहाँले चाहिँ त्यो कुरालाई त्यस्तो धेरै लिनुहुन्न, अनि उहाँले बुझ्नुहुन्छ एकदम रमाइलो, उहाँको बानी नै त्यस्तो छ नि त, रमाइलो गरी गरी सिक्ने बानी। अब कहिले कहिले म मुड अफ हुँदाखेरि उहाँ मुड अफ हुनु चाहिँ स्वाभाविकै कुरा हो, किनभने उहाँले गरेर भएको भन्ने सोच्नुहुन्छ उहाँ चाहिँ। त्यस्तो म कतिचोटि भने उहाँले गरेर होइन, कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई पनि भनिरहेको छु म यहाँ नै होइन, यस्तो हुन्छ कि कोरियोग्राफर्सहरूले कस्तो कोरियोग्राफी गर्यो भन्नेमा हुन्छ नि त, उहाँले बिगारी नै हाल्यो भने पनि प्रेसर उहाँलाई होइन कि, अब युमीले नचाउनु सकेन भनिदिन्छ नि त, खासमा चाहिँ त्यस्तो हो कि। अब त्यो कुरा उहाँले कहिले खै कहिले बुझ्ने हो, जहिले पनि त्यो कुरामा चाहिँ मुड अफ भयो भने उहाँले सोच्नुहुन्छ कि मेरो कारणले मुड अफ भयो भने उहाँ त फेरि डबल मुड अफ भइदिनुहुन्छ क्या फेरि। त्यस्तो चाहिँ होइन क्या, खासमा हामीलाई छुट्टै प्रेसर हुन्छ कि उहाँले 2% गरिदियो भने पनि पुग्यो नि त खासमा चाहिँ। तर त्यो बुझ्नुपर्छ तपाईँ, त्यही नै हो। रमाइलो हुनुहुन्छ उहाँ, त्यस्तो छैन।
टिचर कडा पऱ्यो भने त स्टुडेन्टलाई कारबाही पनि गर्छन्, त्यस्तो कारबाही अहिलेसम्म पर्नु भएको छैन?
कारबाही त कहिले कहिले पर्नु परिहाल्यो नि, यस्तो पिट्ने कहिले कहिले स्टिकले, अब होइन रमाइलो हो त्यो त, रमाइलो फनको पार्ट हो।
जस्तै अब साँच्चीकै हो त हरिजीलाई पिट्ने भयो त, त्यो जिस्क्या होला त्यो त।
पिट्छु म यसरी होइन, पिट्छु पनि भएन सर यस्तो भनेर म कराइरहेको हुन्छु, कराइरहेको हुन्छु।
म हात थापिदिन्छु नि त यसो, मैले हात नथापी त कसरी
उहाँ अब
तपाईँ फेरि सजिलो मान्छे है,
फेरि।
हाँसेर उडाउनुहुन्छ उहाँले होइन, तर कहिले कहिले म साँच्चीकै नै सिरियस भइरहन्छु कि सिकाउँदाखेरि, त्यो जति गर्दा नि नभएको जस्तो हुने कि, अनि त्यतिखेर चाहिँ हुन्छ।
उहाँ चाहिँ अलिक बढी प्रेसर लिनुहुन्छ। अब प्रेसर लिएर आफैलाई तनाव किन दिने म्याम होइन, मैले गर्ने कोसिस म गरिहाल्छु होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने साला मैले गरेर चाहिँ उहाँ कति तनाव दिने यार, कहिलेकाहीँ त रिस उठ्छ क्या, ए म्याम छोडिदिउँ यार, मैले गर्दा। म फेरि कस्तो मान्छे भने मेरो कारणले अरूलाई पीडा नहोस्, अरूको आँखामा आँसु नआओस् भन्ने मान्छे क्या म।
दयालु स्वभावको कि।
एकदम त्यो यसो हेर्दा मान्छेले चाहिँ यो एटिट्युड देखाउँछ, अनि यो घमण्डी छ जो बोल्दैन, म ठाउँमा फेरि म परेको ठाउँमा घमण्डी पनि छु, डबल एटिट्युड देखाउने मान्छे पनि छु होइन, तर हृदय एकदम कमलो छ क्या। मेरो कारणले कोही नरोस्, मेरो कारणले चाहिँ कसैलाई पीडा नहोस् भन्ने हुन्छ नि त। अनि कस्तो लाग्छ भने कहाँ फसेछु जस्तो लाग्छ क्या, कहाँ आयो मेरो फिल्डै होइन यार, आएर साला मैले गर्दा अरूलाई पीडा दिइरहेछु। एक त अब के भन्ने, त्यही पनि अब उहाँको मेहनत यति छ कि त्यो मेहनतलाई हेरेर अनि अलिअलि त्यो पेन जान्छ क्या, अब त्यो गरौँ भन्ने हुन्छ नि त होइन। अब त्यो हुन्छ, अब त्यो सिकाउने क्रममा चाहिँ अब रिसाउँछ नि त उहाँ, रिसाइसकेपछि अनि स्टिक ल्याऊ भन्छु कि, अर्को भाइ हुनुहुन्छ सिकाउने, भाइ स्टिक देऊ न, स्टिक कुट्न मन लागे जस्तो नि, यहाँ हात दियो, यो हात कुट्नुहुन्छ, यो हात आयो भने म हाँसिदिन्छु होइन, हाँसेपछि अनि उहाँ पनि हाँस्नुहुन्छ।
कुट्छु त म त।
हरि सर, यो तुलनात्मक रूपमा चाहिँ फुटबल खेल्न सजिलो रहेछ कि डान्स गर्न?
यस्तो हो, अब मैले भने नि, अब जसरी म 95मा मैले ग्रासरुट युथ हुँदै चाहिँ नेसनल टिममा जब डेब्यू गर्दाखेरि जुन मेरो डेब्यू म्याच थियो होइन, डेब्यू म्याचमा त मलाई धेरै गाह्रो हुन्थ्यो नि त, किनभने अब मैले फर्स्ट टाइम इन्टरनेसनल म्याच खेल्दैछु या चाहिँ अब तपाईँको चाहिँ त्यो प्लेइङ इलेभेनमा पर्दैछु भने मलाई कति प्रेसर हुन्छ होइन, गोल गर्नुपर्ने प्रेसर हुन्छ, अब मैले फर्स्ट पर्फर्मेन्स राम्रो दिनुपर्ने प्रेसर हुन्छ। त्यस्तै हो, अब यो नयाँ यो मेरो डेब्यू हो होइन, नयाँ च्यालेन्जलाई स्वीकारेर आज फर्स्टमा मलाई एकदमै प्रेसर थियो होइन, उहाँले कति मिहिनेत गर्नुभएको थियो होइन, मिहिनेत उहाँको साथसाथै मैले पनि गरेको थिएँ। तर त्यो डेब्यू म्याचमा चाहिँ अब मैले कस्तो गर्छु होला भन्ने हुन्थ्यो नि त। अब त्यसमा डेब्यू म्याचमा पनि फर्स्टमै प्लेइङ सेटमा परेँ होइन, फर्स्ट सोको फर्स्ट गीतै मेरो भइसकेपछि त मलाई कति प्रेसर थियो होइन, त्यो प्रेसर चाहिँ अब आउट भइसक्यो। अब कस्तो लाग्छ भने होइन, अब म्यामले सिकाएको कुरा दिने हो होइन, अब तपाईँले भने जस्तै उहाँले भने जस्तै हरि खड्का डिफ्रेन्ट उसबाट आएको गर्न खोजेको थियो भन्ने सबैमा भान भएको छ। अब भएन भने अब जजहरूको कमेन्ट आफ्नो ठाउँमा छ होइन, त्यही हो। मैले चाहिँ कस्तो भने उहाँको प्रेसर देखेर मलाई प्रेसर हुन्छ क्या, म प्रेसर लिन्न फेरि। म्याम आज सो भयो भने आजै गरिदिने, या कोरियोग्राफी सिधेको छैन भन्नुहुन्छ, बिन्दास हानिदिने हो के मतलब भन्छु क्या म चाहिँ
त्यस्तो भन्न कहाँ पाइन्छ त, त्यस्तो भनेर कहाँ पाइन्छ त।
होइन। अनि जजेसहरूले चाहिँ अब कम्पिटिसन बढ्दै गएको छ, अब कम्पिटिसन थोरै बढ्दै गएको छ, हाम्रो लागि के को कम्पिटिसन, हामी डान्सर हो र कम्पिटिसन भने क्या। म त त्यही जजेसहरूलाई त्यही भन्छु क्या होइन, होइन कम्पिटिसन त पुरा उहाँहरू जस्तो कोरियोग्राफर डान्सरहरूलाई ल्याएर बढे पनि कम्पिटिसन बढ्छ। हामीले त हामीलाई हेर्ने त जजेसहरूको नजर कस्तो हुनुपर्छ नि, आज मैले पर्फर्मेन्स दिएँ, भोलिको पर्फर्मेन्समा मेरो इम्प्रुभ भएको चाहिँ छैन, उहाँले मलाई अलिकति नचाउन सक्नु भएको चाहिँ छैन, जजेसले हेर्ने तरिका त्यो हो जस्तो लाग्छ। अब यहाँ त कम्पिटिसन भन्नुहुन्छ, ठिक छ कम्पिटिसनमा नाचौँला भन्यो बस्यो, अब के गर्ने।
अब नेक्स्ट विक इलिमिनेसन राउन्ड पनि हो, कतिको मुटु ढुकढुक भइरहेछ?
मैले त भने उहाँलाई छैन भनेपछि मलाई के को हुनु होइन,
खै मलाई त छैन, मलाई त के मलाई होइन, मलाई फेरि यस्तो कि मलाई फेरि फ्युचरको चाहिँ कहिले टेन्सन हुँदैन क्या, तर प्रेजेन्टको चाहिँ एकदमै टेन्सन हुन्छ। किनभने अहिले यहाँ जति गऱ्यो गऱ्यो, अब त्यो गर्दा गर्दै पनि स्टेजमा भएन भने त त्यो हाम्रो गल्ती पनि होइन। सो त्योसम्म चाहिँ नसोचौँ, तर यहाँ पर्फर्मेन्स कसरी बेस्ट दिने भनेर चाहिँ प्रेसर धेरै भइरहेको छ अहिले चाहिँ त्यो भइरहेछ खासमा।
त्यति हो। राम्रो छ्या नभन्नुहोस् होइन। अब दर्शक, अब मेरो फ्यान फलोवर्स होला, मलाई माया गर्ने मान्छे होला, उहाँको आफ्नो सेक्टरमा माया गर्ने मान्छे होला, अब होइन उहाँहरूले त माया गरिदिइहाल्नुहुन्छ, त्यसमा ढुक्क छ। अब हामीले जजलाई कसरी इम्प्रेस पार्ने भन्ने न हो होइन। अनि त्यो इम्प्रेस पार्नको लागि त अब फेरि अब हरि खड्का डिफ्रेन्ट सेक्टरबाट आएर उहाँले हेर्दैन, यहाँ त दिनु पऱ्यो, उहाँले सिकाएको कुरा मैले अलिकति राम्रो ढङ्गले दिनु पऱ्यो, बिगारे पनि नबिगारे जस्तो त गर्नु पऱ्यो, बिग्रिनु त कति बिग्रिन्छ बिग्रिन्छ नि।
हस्, कुराकानी भयो, खुसी लाग्यो। अन्तिममा के भन्नुहुन्छ? आज समय दिनुभयो यहाँहरूले, हामी स्टुडियोमै आयौँ, कुराकानी भयो, यहाँहरूको समग्र अनुभव नै, र यो सोले राम्रो पिकअप पनि लिइरहेछ, दर्शकले रुचाइरहेका छन्। आगामी प्रस्तुति अझ राम्रो सुधारिँदै जाओस् यहाँहरूको प्रस्तुति पनि म अल the best नै भन्न चाहन्छु। दर्शकलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
कसले भने
सर्वप्रथम धन्यवाद होइन फिल्मी कुरालाई। अनि अब अहिले जुन अब हाम्रो यो पर्फर्मेन्स हामी जोडीलाई जतिले पनि मन पराइराख्नु भएको छ, फुटबल खेल्दा भनौँ मलाई साथ समर्थन दिने जुन फलोवर्सहरू हुनुहुन्छ, उहाँ डान्स गर्दा कोरियोग्राफी गर्दा उहाँलाई साथ समर्थन दिने जुन फलोवर्सहरू हुन्छ, उहाँहरूको माया बिना हामी अर्को स्टेजमा पुग्न सक्दैनौँ होइन। त्यो माया भनेकै भोट हो, भोट गर्न कन्जुसाइ नगरिदिनु, फ्री भोट मात्रै नगरिदिनु, अलिअलि पैसा पनि खर्च गरिदिनु होइन। किनभने अब फलोवर्सले आफ्नो मनपर्ने मान्छेहरूलाई चाहिँ 100-200 रुपियाँ खर्च गर्दाखेरि केही जाँदैन होइन, बरु भोलि फिर्ता माग्ने अवस्था आयो भने फिर्ता दिउँला, तर माया साथ समर्थन चाहिँ दिइराख्नु भन्न चाहन्छु।
त्यही हो। अब फर्स्ट अफ अल तपाईँहरूलाई धन्यवाद होइन, यति टाइम दिएर वेट गरिदिनु भयो त्यो टाइमसम्म पनि।
उहाँले धेरै कुराउनु भयो तपाईँलाई, उहाँको तर्फबाट पनि सरी भन्नुपर्छ नि तपाईँले।
होइन, सरी भन्नु पर्दैन।
मैले कुरा जस्तो मलाई थाहै थिएन उहाँहरू आउनु भएको छ भनेर।
ल It's okay ल, जस मलाई चाहिँ जहाँसम्म लाग्यो वेट गर्नुभएको जस्तो लाग्यो। सो त्यही हो, अब हाम्रो पर्फर्मेन्स अब सायद कहिले कसो तलमाथि हुनसक्छ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होइन। कहिले तपाईँहरूको एक्सपेक्टेसन मिट नहोला अरे होइन, तर त्यो भन्दैमा अब हाम्रो एफोर्ट छैन भन्न मिल्दैन। हामीले एकदमै ज्यान लगाएर उहाँ कति घाइते भएर, मभन्दा पनि बढी उहाँको एफोर्ट छ। म त अलरेडी यो सबै कुराहरू गरिरहेको मान्छे हो, तर उहाँले नयाँ ठाउँमा आएर नयाँ कुरालाई हात हाल्नु भएको छ। सो त्यसलाई चाहिँ धेरै हुन्छ नि टार्गेट गरेर हामीलाई चाहिँ त्यो हिसाबले पनि माया गरिदिनु, हाम्रो एफोर्ट छ धेरै। हामी जोडी जुन तपाईँहरूले अब हेरिरहनु भयो भने चाहिँ थाहा छ हामीलाई, हाम्रो नाम चाहिँ हामी जोडी हो। सो यो जोडीलाई माया गरिदिनु। माया पनि कस्तो माया भन्दाखेरि यहाँ कस्तो भइरहेछ भन्दा मेरो चाहिँ दुःख बोकिहालौँ होइन, जस्तो हुन्छ नि हामीले चाहिँ एक्सपेक्टेसन चाहिँ आफन्तहरूबाट धेरै गर्छ जस्तो लाग्छ कि, तर त्यो कुराहरू मैले एकदमै कम पाइरहेको छु यो सोमा होइन। वाइ किन भइरहेछ त्यो थाहा छैन। जस अब योबाट चाहिँ कति ठाउँमा पुग्छ होला नि त यो कुरा। सो त्यही हो, अब हामीलाई चाहिँ एकदमै धेरै माया चाहिएको छ यो टाइममा चाहिँ, अझ बेसी चाहिएको छ। तपाईँहरू जतिखेर पनि हुन्छ नि, जतिले पनि भन्नुहुन्छ नि त कहाँ पुग्यो के गर्दैछ तिमी भन्दाखेरि, अहिले हामीले एन्सर गर्न पाएको हो नि त यो सो पाउनु भनेको। त्यो सो तपाईँहरूले भेट्नुभयो, हामी तपाईँहरूले हेर्न मन लागेको ठाउँमा हामी पुगिसकेका छौँ। सो अब तपाईँहरूको मायाको जरुरी छ। सो त्यही हो, भोट भनेकै उहाँले जस्तै के अरे माया भनेकै भोट हो होइन, भोट धेरै गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु है।
र जोडीको नाम हो हामी। आगामी दिनमा नृत्य रहोस् दामी दामी। All the best.
दामी दामी।
Thank you, thank you very much.
Thank you so much, thank you, thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear. Naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। Amax fashion wear, a complete gents collection.